हेलो नमस्ते छ्याजलो सम्पूर्णलाई। आज पनि फेरि हजुरहरू सामने नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेकी छु म रविता गुरुङ। आशा छ मेरो भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ यो भिडियो सुरु गर्न गइरहेकी छु। र यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्न गइरहेकी छु। हेर्दै गर्नुहोला अन्तिमसम्म के कसो हुन्छ। आजको यो माहौलहरू हजुरहरूलाई पक्कै पनि सबै देखाउने कोसिस गर्ने नै छौँ। र आज चाहिँ म गाउँमा आएको छु र गाउँमा चाहिँ हाम्रो चिहान डाँडा चाहिँ उता गाउँभन्दा उतापट्टि छ, चिहान बनाउँदै हुनुहुन्छ। र आज चाहिँ अन्तिम दिन हो। अन्तिम दिन चाहिँ आज अलिअलि बाँकी भएको कामहरू सकिएर अलिअलि खानपिन रमाइलो गर्ने भनेर भन्नुभएको छ। हेर्दै गर्नुहोला के कस्तो हुन्छ। ल हेलो भाइ,
ल सुरु भयो दिदी। हेलो दिदी, 20 लाख भने हामी गएको हुन्छ नि।
यो चाहिँ हाम्रो फेरि यो थाम जाने बाटो सिलडाँडाको ठाडो बाटो पनि बनाउँदैछ। यसरी बिस्तारै बिस्तारै विकसित भइरहेको छ हाम्रो गाउँठाउँहरू पनि। पोखराबाट करिब करिब हाम्रो थाम लाम्जा गाउँ आउनलाई चाहिँ कति कति किलोमिटर छ? पोखराबाट 6-7 किलोमिटरको दूरीमा रहेको छ काउखोलादेखि। यदि हजुरहरूलाई मादी गाउँपालिका वडा नम्बर 5 थाम लाम्जा गाउँ भिजिट गर्न चाहनुहुन्छ भने बाटोहरू आज अहिले चाहिँ एकदम राम्रो बनेको छ, बन्दै पनि छ, आउन सक्नुहुनेछ। अहिले चाहिँ हामी जाँदैछौँ झारामा। आज हाम्रो झाराको अन्तिम दिन हो। यसरी थाम गाउँ र लाम्जा गाउँको दुई गाउँ पोखरामा बस्नुभएको जति पनि हुनुहुन्छ हाम्रो सदस्यज्यूहरू सबैजना आज झाराको अन्तिम दिनमा बाँकी रहेको कामहरू निम्टाएर अलिकति रमाइलो खानपिन गर्ने भनेर सुन्नमा आएको छ।
तपाईँ भोट चलाउनु भएन।
के कस्तो हुनेछ अन्तिमसम्म हेरिदिनु होला।
बहिनी कहिले हो फेरि जाने पर्यटन?
तपाईँहरूलाई माहौलहरू त्यो देखाउने नै छौँ।
बहिनी 23 गते। दिदी मास्क कसो?
हेलो भाइ,
हेलो दिदी,
माइजू, ए नानी हेलो, सुप्रिया हेलो, Welcome छ है मेरो भिडियोमा।
हाई गरेको बहिनी।
माइजू हेलो, ल आउनु आउनु, ल welcome छ माइजूलाई पनि मेरो भ्लगमा। तपाईँहरूले त मेरो च्यानललाई सब्सक्राइब नै गरेको छैन।
तल्लो गाउँ लाम्जा गाउँ, माथिल्लो गाउँ।
यो चाहिँ हाम्रो लाम्जा गाउँ हो। यो डाँडा चाहिँ आर्बा डाँडा भयो। उता पोखरा देख्न सक्नुहुनेछ। यो चाहिँ कसरी भइहाल्यो है। अनि यताबाट चाहिँ यसरी हाम्रो ठुलसरा, उता चितेपानी, ठुलसरा, भैँसे कता कता जोड्ने बाटो र यता चाहिँ हाम्रो थाम गाउँ जाने बाटो। अब यता चाहिँ हाम्रो प्रदेश सरकारले कति लाखको बजेट अरे यो बाटो बनाउनको लागि छुटाउनु भएको छ। 20 लाखले जहाँसम्म पुगिन्छ, 20 लाख प्लस यो थाम जाने बाटो।
खिचिरहेको छ छेउबाट।
घामबाट बचाउनु पर्यो है। ल आउनु आउनु। अब उतै गएर देखाउँछु है हजुरहरूलाई के कस्तो हुन्छ। अब काम गर्ने, ढुङ्गा ओसार्ने, यताउति गर्ने त हो झारा भनेपछि होइन। हजुरहरूलाई देखाउने नै छ। हजुर माइजू,
हात त कहिले सिधा जान्छ भनेछ, हात त यसो गरिराखेको छ।
तपाईँले अहिले ए
उसोलाई दिएको त।
ल अहिले चाहिँ हाम्रो यहाँ लोकेसनमा आइपुग्यो। हेलो दिदी, welcome छ हजुरलाई मेरो भिडियोमा। दाई हेलो, welcome छ है मेरो भिडियोमा हजुरहरूलाई। माइजूहरूलाई त अघि नै भनिसकेँ। हेलो दाई, welcome मेरो भिडियोमा। म काम पनि गर्न आएको, भिडियो पनि गर्न आएको नि दाई।
ल हाम्रो चाहिँ यो हो नि त भाउजू। हेलो, बुढा छँदैछ।
हेलो भन्ने कि के भन्ने र मैले फेरि
ल आज चाहिँ हामी यहाँ चियान डाँडामा यसरी यस्तो राम्रो बनिसकेको छ हाम्रो थाम लाम्चाको चियान डाँडा। हाम्रो दोस्रो घर भनौँ न, मान्छे बितेर गइसकेपछि पहिलो घर हाम्रो जन्मघर हुन्छ भने यो चाहिँ हाम्रो दोस्रो घर। ल हाई, हेलो दाई, दाई ल स्वागत छ है हजुरहरूलाई मेरो भिडियोमा। दाई हेलो दाई, भाइलाई त अघि नै इन्ट्रो गरिसक्यो। ए यस्तो राम्रो बनिसकेको रहेछ है। ल ल ल के गर्ने हामीले खास आज?
यो उठाएर उहाँ रहने।
ए हेलो भाउजू, भाउजू दिदी, ए दिदी रे। ल welcome छ मेरो भ्लगमा हजुरहरूलाई। के गर्ने हामी यहाँ आज? नाच्ने हो कि खाने हो कि?
काम पनि गर्ने, नाच्न पनि नाच्ने, खान पनि खाने।
यति नै हो कि आउँदै हुनुहुन्छ? आउँदै हुनुहुन्छ होला नि है। ल दामी बनेको रहेछ चियान डाँडा त। पहिला नि यहीँ थियो है भाउजू जलाउने कि अलि उता थियो? यता थियो? ए उहाँ रहेछ।
यहाँ छ नि, त्यहीँ जलाउँथ्यो त्यतिकै काठले उस गरेर अहिले यहाँ
ए अँ ए ल हजुरहरूलाई देखाउने नै छौँ के के हुन्छ हाम्रो आजको कामहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मलाई
अच्छा खिचडी त पऱ्यो नि।
अहिले लात हान्छ अहिले मैले एकछिन बनाइराख्नु भने।
नेपाली अनुहार हाल्यो।
अनुहार मात्र बनाइहाल्ने, अनुहार मात्र के। साली फुपू in the action म।
पे पनि उहाँ त उठ्यो थुसे ठिक त मन त है केलाउनु।
ल हाम्रो चाहिँ यहाँ बालुवा बोक्ने काम सुरु भइसकेको छ। हेलो जित दाई, welcome छ है मेरो भ्लगमा।
हेलो ल है सबैलाई। ल हामी जोरदारको छ अहिले 13औँ यो झारा हो, अन्तिम झारा आज।
13 दिन भयो है आजसँग,
13 दिन है, 13औँ, 13 दिन है, 13औँ, 13 पटकको झारामा ल आज अन्तिम हो।
13 हौ, 13। ए
अब यो छन्का मन्का गरेर अब पकाएर रमाइलो गर्ने आज।
ए यहीँ रात पर्ने भयो क्या आज त।
आज को कुकको
ल आज चाहिँ हाम्रो यसरी लगभग बजारतिर हुनुभएको नि सबैजना आइसक्नुभयो। यहाँ चाहिँ अहिले हामी गिटी बालुवा बोक्दैछौँ।
यसरी गाउँमा रमाइलो भइरहनु।
ल यो चाहिँ हाम्रो यो लास जलाउने ठाउँ, यो भनेको चाहिँ हाम्रो दोस्रो घर भनौँ न, अन्तिम घर है, हाम्रो अन्तिम घर हो यो। त्यही भएर सबैजना एकदम एकजुट भएर चाहिँ यहाँ लागि पर्नु भएको छ। देख्न सक्नुहुनेछ कस्तो मजाको के ठाउँ पनि, अग्लो ठाउँमा। अहिले चाहिँ हामी 8-9 खेप बालुवा र गिटी ओसारिसकेर एकछिन रेस्ट गरेको। हेलो भाउजू, welcome छ भाउजू हजुरलाई मेरो भ्लगमा।
हजुर welcome. हस्।
ल सबैजना अहिले रेस्ट गर्दै हुनुहुन्छ। यता दाइले चाहिँ यहाँ कुचोहरू रोप्दै हुनुहुन्छ, यताउति सबै। हेलो अनिल, welcome छ मेरो भ्लगमा, स्वागत छ अनिललाई।
आन्जीको मिनी भ्लगमा आउँदैछु
जित दाईलाई नै इन्ट्रो गरिसकेको हो, फेरि पनि Welcome छ।
म, फर्स्ट टाइम आउँदैछु होला आन्टीको भ्लगमा। लाइक, सब्सक्राइब अनि सेयर। ल हाम्रो रबिताको।
सेयर गरिदिनु होला भन्न। आज चाहिँ हामी सबैजना झाराको अन्तिम दिन है भाउजू, हामी यसरी कामहरू गरिरहेका छौँ। साइली हेलो, साइली हेलो, दिदी, दिदी हेलो, हेलो भनिदिनु न। दाई हेलो दाई।
Hello,
ल दाईलाई पनि स्वागत छ मेरो भ्लगमा।
thank you, thank you, thank you.
आज चाहिँ हाम्रो झाराको अन्तिम दिन है दाई।
हजुर, आज अन्तिम दिन हो।
हजुर
आज यो बचेको बचेको सामानलाई चाहिँ तह लाउने अनि साफसफाइ। अब यहाँ समाधि र यो चिता एकदम चाहिँ रेडी हालतमा राख्नु पऱ्यो।
हजुर हजुर।
साफसफाइको कार्यक्रम हुँदैछ।
हजुर।
रेलिङमा चिताको पोलाहरूमा पेन्ट काम पनि हुँदैछ, रङ लगाउने काम पनि हुँदैछ।
हजुर। बाँकी रहेको कामहरू सबै आज सिद्ध्याउने।
बाँकी रहेको काम चाहिँ आज सिद्ध्याएर अब अलिकति अलिक दिन जस्तो समाजलाई चाहिँ रेस्ट गराउने, अब खेतीपातीतिर लाग्नु पऱ्यो होइन।
हजुर। हजुर। हजुर हो। हजुर।
ल
हजुर, धन्यवाद दाइ। हामी चाहिँ यसरी सबै एकजुट भएर यसरी काम गरिरहेका छौँ। एकदमै राम्रो छ ठाउँ पनि यस्तो छ। हजुर भाउजू, भाउजू, यता सबैजना काम गरिरहन्छ। औ म नमस्ते, औ म welcome छ औ म हजुरलाई मेरो भ्लगमा।
हजुर ल नमस्कार नमस्कार, एकदम thank you thank you thank you.
हजुर।
आज चाहिँ हामी यो हाम्रो बहरेखरको च्यान्ड्रामा चाहिँ चिता र टस बनाउने काम यो कार्ययोजना सकिएपछि यो सिँढी 15 मिटरको बाटो सिँढी को योजना पनि समाप्त सम्पन्न भएको छ।
हजुर। हजुर। हजुर।
अब हामी चाहिँ आज यहाँ सरसफाइ कार्यक्रम र भएको अलिअलि सामानहरूलाई व्यवस्थित गरेर दायाँ बायाँ राख्ने काम भएको छ।
हजुर। हजुर। हजुर।
र हामी लगातार प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैजना लगभग एक महिनाभन्दा बढी लागि परेर आज हामी यहाँको एउटा च्यान्डरको एउटा स्वरूप तयार गरेका छौँ।
हजुर। हजुर। हजुर।
जस गरी आज अन्तिम दिन यसलाई सरसफाइ गरेर यहाँको यो जति पनि कुराहरू छन् यिनीहरूलाई व्यवस्थित गरेर राखेर आज हामी यसलाई अन्तिम दिन गर्दैछौँ।
हजुर। सरसफाइ गरेर हजुर। आज पुरै काम फिनिसिङ।
आज पुरै काम फिनिसिङ हुँदैछ।
हजुर। हजुर।
यति नै हो।
हजुर।
र खुसी लागेको छ, सबै सहभागीहरू एकदम सक्रिय भएर तन मन धनले सहयोग गर्नुभएको छ।
हजुर। हजुर।
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, गर्नु पनि पर्यो नि दाइ है, यो त अब हाम्रो त हजुर है दाइ, यहाँको के अरे निर्माण समितिको अध्यक्ष।
म यो निर्माण समिति यो दुइटै योजना यो च्यान्डाडाको टस र यो टस र चिताको निर्माण समितिको योजनाको अध्यक्ष र अहिले फेरि यो दोस्रोमा पनि यो बाटोको यो सिँढी ढलान सिँढीको बाटोको दोस्रो योजना यो पहिलो योजना।
ए ए ए ए ए यो दोस्रो योजना, यो पहिलो योजना।
यो पहिलो योजना भनेको गाउँपालिकाबाट 70-30को साझेदारी योजना हो।
ए पहिलो। ए हजुर। ए
70-30 भनेको यो टोटलमा 3 लाखको योजना, 2,10,000 गाउँपालिकाको रे र 90,000 हाम्रो श्रमदानबाट भनेर के अरे दिएको योजना हो, पाएको योजना हो।
हजुर। ए ए ए
तर 3 लाख होइन कि यो हाम्रो यहाँ लगभग 6 लाख नै नागिसकेको छ है, सबै कुराहरू जोड्दाखेरि।
ए हो हो
र यो पहिलो योजना त्यसरी थियो भने दोस्रो योजनामा चाहिँ वडाले दिने, माइली गाउँपालिका वडा नम्बर 5ले दिने 1 लाखको योजना हो।
हजुर। ए
1 लाखको योजनामा चाहिँ नि यो 15 मिटरको बाटो ढलान, सिँढी ढलान हो।
ए ए ए
चान्चुन हिसाबमा हामीले अहिलेसम्म 400 जनाको जाने जतिको श्रमदान दिइसकेको छ। अनुमानमा 400 जना, 400 जनाको श्रमदान दिइसकेको छ।
हजुर। हजुर।
ती श्रमदानहरूको सबैको पैसा हिसाब गर्ने हो भने टोटलमा यो दुईवटा योजनामा लगभग 8 लाख हाराहारीमा खर्च भएको अनुमान लाग्छ है।
हजुर।
जे होस्, थाम लाम्चा टोली, चाहे गाउँमा बसेको होस् चाहे बजारमा छरेर बसेको होस्, सबैजनाको एकदम सक्रिय सहभागिता होइन, तन मन धन लगाएर गरेको एउटा प्रयत्नले गर्दा यतिसम्म संरचना बन्न सकेको छ।
हजुर। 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 हो। हजुर।
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुरलाई नि धेरै धेरै धन्यवाद। आउ म अब हजुरले यति ठुलो जिम्मेवार बोकेर यो दुईटा योजना होइन, यताको योजना एउटा योजना भयो, अर्को योजना यसरी सम्पन्न गर्नुभएको छ, त्यसप्रति चाहिँ म लगायत है सबैजनाको तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हुन्छ ल, welcome welcome.
र आगामी दिनहरूमा पनि यस्तै यस्तै खालको योजनाहरू आयो भने अब हजुरले जस्तै अरूले पनि जिम्मेवार बोकेर काम गर्न सक्नु पर्यो होइन।
अब सबैले पालो पालो गरेर गर्नु पर्यो।
अब हातमा हात, साथमा साथ, काँधमा काँध भएर साथमा साथ दिएर चाहिँ गऱ्यो भने चाहिँ केही पनि गाह्रो केही पनि छैन होइन। अब मेन एकजुट हुनु पर्यो, त्यही हो।
अब तत्कालै रूपमा चाहिँ नि अब घोषणा भइसकेको छ।
हजुर। हजुर।
यो चौतारामा चाहिँ नि वरिपरि फलामे बेन्च लगाउने, बस्ने कुर्ची बस्ने र आवश्यक परेमा रेलिङ पनि लगाइदिने भनेर हाम्रो युके निवासी तेजबहादुर दाई, तेजबहादुर र भाउजू गान्धी गुरुङ तमुस्योबाट उहाँहरूबाट घोषणा गरिसक्नु भएको छ।
ए अँ हो, हजुर अँ हजुर अँ हजुर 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 अँ हजुर हजुर अँ अँ
उहाँहरूको प्रतिबद्धता छ भनौँ न, यो जति पनि खर्च लाग्छ यो समीको बुटको चौतारामा लाग्ने जति पनि कुर्ची र रेलिङको लागि खर्च उहाँहरू आफूले बेहोर्ने भन्ने कुरा भइसकेको छ।
अँ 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 हजुर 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 अँ
र यसरी व्यक्तिगत रूपमा भौतिक रूपमा सहयोग गर्नेहरू पनि छ।
हजुर अँ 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 हजुर अँ अँ अँ
र अब हामी छिट्टै नै हामी यहाँ खानेपानीको लागि धारा पनि व्यवस्था गर्नेछौँ र फेरि त्यसमा अब बिजुली पनि व्यवस्था गर्नेछौँ र चर्पीको पनि व्यवस्था गर्नेछौँ।
अँ हुन्छ हुन्छ आमा, हुन्छ, धन्यवाद आमा हजुरलाई।
हस् त, मेरो कुरा यति नै हो है त। हस् ल, Welcome, ल, thank you, thank you, thank you, thank you, thank you.
अरूलाई पनि हल्का introduction गर्नु पर्यो। हजुर अँ भाउजू थाक्नुभयो है, एकछिन बस्नु, एकछिन रेस्ट गरौँ। अब म यता सबैलाई कान्छा ल welcome छ है मेरो भिडियोमा हजुरलाई। ज्वाइँ बिचरा ज्वाइँले यति दुःख गर्नुभएको छ आफ्नो माइती गाउँमा चाहिँ आउनु भएर। हजुर
सब्जेक्ट परेको।
हजुर हजुर अँ यता जानु पर्यो। यस्तो राम्रो सिँढी बनिएको छ, यहाँ चाहिँ रङ लाउँदै हुनुहुन्छ। हेलो दाई, Welcome छ दाईलाई मेरो भिडियोमा।
नमस्कार बहिनी। हजुर
रङ लाउँदै हुनुहुन्छ है दाई?
हजुर बहिनी, यहाँ अब आज लास्ट फिनिसिङ हो।
हजुर हजुर अँ एकदमै राम्रो बनेको छ दाई है।
हजुर हजुर बहिनी।
हजुर दाई welcome छ भिडियोमा। मेरो जेठाज्यू हुनुहुन्छ उहाँ चाहिँ, मेरो दाई, दाई भन्छौँ हामी।
बेसरी दुःख पाएँ नि।
दाई Welcome छ दाई हजुरलाई पनि भिडियोमा।
हजुर कान्छी। ल ल हजुर,
बाथे बाथे स्वागत छ है मेरो भिडियोमा बाथे हजुरलाई।
धन्यवाद धन्यवाद, मेरो छोरीलाई धन्यवाद।
हजुर एउटा मेमोरी हुन्छ, सम्झना हुन्छ भनेर अनि यसरी भिडियोहरू क्याप्चर गरिराख्यो भने हामीले यसरी यति राम्रो बनेको छ नि त हाम्रो यो ठाउँ चाहिँ, अनि यसरी सबै गाउँलेहरू एकजुट भएर लागि परेछ भनेर एउटा मेमोरी हुन्छ भनेर।
एकदम एकदम हो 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 अँ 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 ठाउँ ठाउँमा सबैलाई कम्पलसरी त होइन, कुनै कुनै ठाउँमा यी यस्ता कुराहरू सम्झिएको छ।
हजुर हजुर अँ हजुर
मैले भने यो बिचको युवक पुस्तालाई धन्यवाद दिन्छु कि मैले।
हजुर हजुर अँ हो अँ
अब भन्न सकिँदैन, यसको पछिको पुस्तकले के गर्ने हो थाहा छैन।
थाहा छैन। हजुर अँ
योभन्दा अगाडि आउँछ कि यो यतिको हुँदैन कि होइन।
हजुर हजुर अँ हजुर अँ
यो पुस्तकको हिसाब हुन्छ के, जाँगर होइन, अलि एक्स सर्भिसम्यानहरू सबै गर्नुपर्छ भन्नेहरू भयो नि त।
हजुर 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 अँ हो अँ अँ
त्यो एकदम पोजिटिभ कुरा हो क्या। त्यो भएर म यहाँले गल्ती सानोतिनो गल्तीलाई गल्ती भन्ने होइन के।
हजुर अँ हो अँ काम गर्दै जाने क्रममा गल्ती त भइहाल्छ।
अँ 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 काम गर्ने मान्छेको गल्ती हुन्छ होइन, केही नगर्ने मान्छेको के गल्ती हुन्छ र।
हजुर अँ हजुर अँ अँ हो हो
यो पुस्तकलाई म एकदम धन्यवाद दिएको छु के।
अँ अँ अहिलेको हाम्रो यो जेनेरेसन, यो पुस्ताकोहरू चाहिँ सबै रिटायर भएर यसरी बस्नुभएको छ है।
अँ अँ अँ
सबैले एकदमै सकारात्मक सोच लिएर चाहिँ एकदम गर्नुभयो कि अब।
एकदम अँ मैले त पटक पटक भन्ने गरेको छु, यो पुस्तकलाई एकदम धन्यवाद दिएको छु।
अँ हजुर अँ हो
किनभने यो पुस्तकले अहिले यो बनायो, गत साल चाहिँ नि अब हाम्रो ठाउँमा मन्दिर बन्यो होइन।
हजुर अँ अँ हो अँ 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 अँ
अब प्रत्येक सालमा योजना एकुण्ड योजना, अनि तल्ला फेरि लाउजामा पनि त्यो चौतारा बनायो होइन।
अँ चौतारा भयो अँ हजुर
त्यो वर्षमा एउटा बनाउँदै गयो भने केही वर्षमा सबै सम्पन्नशाली हुन्छ कि।
अँ हो अँ हुन्छ हो हजुर अँ अँ हजुर अँ अँ हजुर अँ चौतारी त्यो समाजघरको यता चौतारी बन्यो भाउजू।
सबै एकैचोटि आँट्दाखेरि गाह्रो पर्छ। प्रत्येक सालमा सानो ठुलो एउटा योजना गर्नै पर्छ कि।
हजुर अँ हजुर अँ अँ त्यहाँ अनि अलिकति त्यो यसो ठाडो अप्ठ्यारो थियो, त्यहाँनिर ढलान भयो।
पिपल डाँडा एकदम राम्रो बनाएको छ। त्यो पनि ढलान बनाएको छ, चौतारा ढलान गर्यो।
हजुर अँ
थामाको मन्दिर बनायो, त्यो पनि एउटा पोजिटिभ कुरा हो, राम्रो।
अँ हो अँ एकदम राम्रो अँ अँ हजुर
अझै पनि हिक्मत छ केटाहरूको, एकदम अगाडि बढेकै छ।
अँ यो साल त हाम्रो त धेरै संरचनाहरू बन्यो नि, यो बन्यो, अब लाम्जाको त्यो चौतारी बन्यो, अब हाम्रो यो ठाडो बाटो पनि बनिँदैछ।
अँ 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 हो हो
अँ यसरी नै सबै एकजुट भएर लागि पऱ्यो भने असम्भव भनेको केही छैन कि बाथे है।
हो हो।
हजुर अँ
एउटा व्यक्तिले गर्ने कुरा सक्दैन, पैसा दिने मात्रै हो होइन।
हजुर हजुर अँ हो हजुर अँ अँ हजुर अँ हजुर हजुर
सबै जुट्यो भने हुने कुरा हो क्या। तर यो च्यान डाँडाको बारेमा सबै सहमति भएकै हो कि।
हजुर अँ हजुर हुन्छ बाथे, अझै केही भन्नु छ बाथे हजुरले?
पानी पनि हजुर हजुर, होइन अब त्यति नै।
हजुर हजुर हुन्छ, धन्यवाद बाथे आइदिनु भयो।
हजुर हजुर हजुर, ल ल ल।
हजुर हजुर दाई दाइ welcome छ दाइ हजुरलाई मेरो भिडियोमा।
धन्यवाद नानी, धन्यवाद।
हामी यसरी सबै एकजुट भएर लागि परिरहेका छौँ है।
हजुर हजुर हजुर,
हजुर हुन्छ दाइ।
ल राम्रो छ नानी, एकदम होइन गाउँठाउँमा जरुरी पनि छ।
हजुर दाइ, हजुर अँ हो नि दाइ, एकदमै राम्रो। पहिला त यहाँ त अलि उस थियो नि है, अहिले त कस्तो राम्रो।
धेरै उ थियो पहिले चाहिँ डाउन थियो होइन, फेरि यस्तो चिप्लिन थियो होइन, अहिले छैन अहिले एकदम नराम्रो एकदम भने जस्तै भइरहेको छ होइन।
अँ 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 हजुर हजुर अँ
जसरी पनि गाउँले गऱ्यो जति सक्ने गरेको छ गाउँले होइन, जरुरी भएको जरुरी पनि थियो
हजुर एकदमै राम्रो गर्नुभएछ। हाम्रो दुईवटा गाउँ एकदमै मिलेर एकदमै राम्रो, एकदम राम्रो गर्नुभएछ।
एकदम। ल हुन्छ।
हुन्छ दाइ। कान्छा welcome छ कान्छा हजुरलाई मेरो भिडियोमा।
ल thank you. ल धन्यवाद।
के भन्न चाहनुहुन्छ कान्छा हजुर?
मेरो तर्फबाट केही पनि छैन होइन।
हजुर
अनि यो सामाजिक कामको लागि चाहिँ सबै कटिबद्ध छन् र यसरी नै ऐक्यबद्धता देखायो भने हाम्रो काम चाहिँ सफल हुन्छ।
हजुर अँ अँ हो त, सबै एकजुट भएर काम गर्दा एकदम खुसी लाग्छ आफूलाई पनि होइन।
त्यति हो। हजुर।
हजुर धन्यवाद कान्छा।
अरू ठाउँमा लो बाँडीतिर चाहिने
हाम्रो दाइलाई मैले अघि नै इन्ट्रो गरिसक्यो मेरो भिडियोमा।
एकदम खुसी लाग्छ।
हजुर एकदमै एक्टिभ दाइ चाहिँ समाजको लागि है दाइ।
अब चाहिँ अब यो मौसमले कस्तो गर्छ, नत्र आज यो बचेको कामहरू सबै सिद्ध्याउने विचार छ।
हजुर अँ अँ हजुर अँ बेलुकासम्म पानी नपर्दे भए।
अझ
हजुर हजुर
अब समाजको अझ उपस्थिति पनि निकै नै छ।
हजुर हजुर
हाम्रो समाजसेवी संरक्षक समाजका रतन बहादुर दाई पनि आउनुभएको छ।
हजुर हजुर अँ
अहिले चाहिँ हाम्रो संरक्षक सल्लाहकार बाजे नेहरू चिब सुब्बा साहब पनि आउनुहुन्छ।
अँ अँ हजुर अँ हजुर हजुर हजुर
अहिले हामीले चाहिँ प्रदेश चिब शिवलाल गुरुङ, डाक्टर शिवलाल गुरुङ बाजेलाई पनि बोलाएको थियौँ।
हजुर अँ हजुर
अब सबैजना यहाँ आज एउटा भनौँ न एउटा गेट टुगेदर गरेर अलिकति काम गर्ने अनि काम सिद्ध्याएर गेट टुगेदर गरेर चाहिँ आज पिकनिक जस्तो वनभोज जस्तो कार्यक्रम हुन्छ।
हजुर हजुर हो अँ हजुर हजुर दाइ, हजुर दाइ, अँ हजुर हजुर अँ हजुर यता हुनुहुन्छ यी यता भिडियोमा हार्दिक स्वागत छ है नानी।
सबै लागिरहेको छ आफ्नो आफ्नो काममा, कोही रङतिर लागिरहेछ, कोही गिटी उठाउनुतिर लागिरहेछ, कोही यहाँ माथिल्लो
आया खुसी लाग्यो सबैजना सँगै यसरी मिलेर काम गर्न पाउँदा। हेलो दिदी, welcome छ, स्वागत छ है दुईजनालाई एकमुष्ट रूपमा मेरो भिडियोमा। ल ठाकुरलाई मैले welcome छ ठाकुर हजुरलाई मेरो भिडियोमा। म त अघि नचिनेको चस्मा र टोपी ओढेर हजुरलाई त को आउनुभएछ? युकेको हाम्रो कोही आफन्तहरू, हाम्रै समाजको सदस्यहरू कुनै युकेबाट बाहिरबाट आउनुभएछ कि भनिराखेको कान्छालाई त हो के, टोपी र चस्मा ओढेर नचिनेको कि मैले।
ल thank you हजुरलाई। ए ल हजुर झुक्किनु भयो।
हजुर हजुर स्वागत छ है कान्छा ठाकुर हजुरलाई।
ल ल thank you हजुरलाई। ल thank you हजुरलाई, धन्यवाद। ल हुन्छ हुन्छ।
कान्छा आउनु भएन है आज?
नै मेरो ज्वाइँसाब आउनु उहाँ उहाँ बिचरा जी जी जी, उहाँ बिचरा काम लाग्नु भयो होइन।
ए ज्वाइँ, अँ बिचरा, अँ ज्वाइँ साहबलाई मैले अघि नै इन्ट्रो गरिसकेँ मेरो भिडियोमा। हजुर एकदमै काम गर्नुभएको छ।
सहयोग एउटा उहाँले भन्नुभयो कि धर्ममा पनि कमाम भनेर आउनुभएको क्या, नत्र
हो हो नि त, अँ हो हो एकदमै हो, एकदमै यो भनेको त एकदमै राम्रो धर्मको काम हो नि यो त।
ल त्यही त नि, म पनि धर्म कमाम भनेर उहाँले आउनु भएको कि त्यस्तो मौका कहिले पाउनु भनेर कि।
हजुर अँ हो नि अँ। मादी गाउँपालिका वडा नम्बर 5 थाम लाम्जाको के भन्छ अरे त्यो टोल अध्यक्ष हुनुहुन्छ, के भन्न चाहनुहुन्छ हजुर?
नमस्ते। उहाँ बिना हाम्रो ठाम लाम्जा अपाङ्ग जस्तो हो क्या
नमस्ते सम्पूर्ण
हजुर
एकदम।
यो युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण हाम्रो आफन्तगण, साथै देश विदेशमा छरिएर बस्नुभएका हाम्रो थाम लाम्जा टोधी लगायत सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। र आज हामी एउटा हाम्रो यो थाम लाम्जा गाउँमा चाहिँ अलिकति यो चिहान डाँडाको चाहिँ अलिकति समस्या थियो र हामी यो टोल विकास संस्था मार्फत चाहिँ गाउँपालिका लेभलमा चाहिँ अलिकति बजेट माग गरेर हामीले चाहिँ यो काम सम्पन्न गर्न सक्षम भएको छ। र आज अन्तिम दिन हाम्रो सम्पूर्ण गाउँवासी चाहिँ एउटा श्रमदान अभियान गरेर चाहिँ यो काम सरसफाइ र रङरोगन यहाँ भएको बचेको गिटी बालुवाहरू चाहिँ थन्क्याउने कार्यक्रम हुँदैछ।
आज अन्तिम दिन।
र आउने सालहरूमा हामी फेरि विस्तार क्रमिक रूपमा चाहिँ यो तलको बाटो र चौतारीको लागि पनि हामी पहल गर्ने नै छौँ। र अहिले चाहिँ हामी प्रायः जस्तो थामलाम्जोको वासीहरू गाउँ छोडेर चाहिँ अहिले पोखरातिर धेरै बसोबास गर्दै आए पनि हामीले चाहिँ आफ्नो जन्मथलो, आफ्नो गाउँठाउँलाई चाहिँ छोड्नु हुँदैन भन्ने मूल नाराका साथ हामी पुनः आफ्नो जन्मथलोको लागि चाहिँ केही न केही योगदानहरू हामीले गर्नुपर्छ भन्ने मनसायले चाहिँ हामीले बजारमा बसे तापनि गाउँठाउँको लागि चाहिँ हामीले चाहिँ आफ्नो विकासको लागि चाहिँ सबै एकजुट भएर चाहिँ लागि परेर चाहिँ हामीले आफ्नो गाउँठाउँको समृद्धि विकासको लागि चाहिँ हामीले पहल गर्दैछौँ र आशा छ तपाईँहरूले चाहिँ हामीलाई धेरै धेरै धन्यवाद दिनुहुनेछ। हाम्रो कामको सराहनीय गरेर चाहिँ हामीलाई चाहिँ एउटा उदाहरणीय कामको चाहिँ सन्तुष्टि लिन सक्नुहुनेछ भन्दै म सम्पूर्ण हामी गाउँवासी थामलाम्जो टोदीको तर्फबाट मलाई चाहिँ एक शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, बाई।
तपाईँलाई भन्नु न, मलाई तपाईँलाई भन्नु क्या। धन्यवाद, धन्यवाद छ तपाईँलाई पनि। अब म गिटी बोक्छु, मेरो डोको उता छ। यहाँ पनि लाउने होला नि है रङ त। अजित दाइ यतातिर पनि लाउने हो रङ, माथि त सम्भवै छैन। यति यति लाउने। अब यहाँ त यहाँ लाउनु पर्दैन दाइ, यहाँ लाउनु पर्दैन, यहाँ त डर छ है त्यो आगो उस गर्दाखेरि। के गर्नु मान्छे अब यस धरतीमा जन्म लिइसकेपछि एकचोटि होइन, जन्म लिइसकेपछि एकचोटि मर्नु पर्छै पर्छ। मर्न त कसैलाई नपरोस् जस्तो लाग्छ, तर मर्नु त जसरी नै पर्छ। एउटा यो भनेको चाहिँ एउटा के भन्छ त्यसलाई, एउटा नियमै जस्तो हो नि त, प्राकृतिक नियमै हो। त्यही भएर चाहिँ हामीले चाहिँ भोलि हामी नै हो यहाँ आउने भनेको नै अब तपाईँ हामी सबै नै हो। अब हामी आफ्नै लागि चाहिँ हामी सबै एकजुट भएर चाहिँ यसरी बनाउँदैछु। यो संरचना यसरी बनाउँदै हुनुहुन्छ सबैले एकजुट भएर। ल भाइ मलाई हालिदिनु है बालुवा।
भाउजू,
मिनु खिच्दै ल, भाउजूले डोको बोक्छ, खिच्दै है मिनु।
भाउजूलाई
मिनु यहाँ हातले छेक्यो यसरी।
यसरी
मलाई देखेछ। आइ मेरो डोको खै,
खै डुको कहाँ छ? डुको पनि छैन, खाएको बोलेको बोलेको
डोकै नरहेछ।
मेनुको न जिल्ला चाहिँ मार
तपाईँ रेस्ट गर्नु है, म एक खेप लिएर आउँछु। अनि ताइमो त खिची घाँस त ताइमो त उनीहरूलाई त
मार बे मार मार खोजी मार मार
ताइमो त ताइमो तर घाँस होइन बेडी लै म त।
मार आला।
ल अब मिनुले सँगै जाने है मिनु तिमी र म।
ल दिदी, तपाईँ भिडियो होस् किन्नु हो।
यता चाहिँ हाम्रो चिया पाक्दैछ है दाइ, चिया पाक्दैछ।
चिया पाक्दैछ अब। यो चिनीवाला नुनवाला खानेको।
यता चाहिँ हाम्रो खानाको लागि पानी बसाल्नु भएको। यता चाहिँ हाम्रो आथेले टमाटर काट्दै हुनुहुन्छ, हाम्रो बुहारी थाइलीले खोर्सानी केलाउँदै हुनुहुन्छ है। यता हेरिदिनु न हजुरहरू दुईजनाले पनि, स्वागत छ है भिडियोमा हजुरहरूलाई। ल बाबु यता हेर, ल ल welcome छ आन्टीको भिडियोमा। ल अब हामी एकैचोटि खाजा खाने बेलामा भेट्छौँ होला। अब माटो गिटी बोकेको पनि धेरै भिडियो भइसक्यो है। है यो मलाई खिच्यो नि तिमीले है। अब भिडियो धेरै भइसक्यो, अब एकदम लङ हुन्छ। अब एकैचोटि हामीले बोकेर चाहिँ यति यता एक रास यता एक रास भइसक्यो।
गराइ भाउ हो कि
सबैलाई खिच है हिमाल उता उता। आहा जिरोमा हानेको। हेलो दिदी, अहिले चाहिँ हाम्रो यहाँ रेस्ट टाइम भएको छ, चिया ब्रेक, चिया खाएर बस्नु भएको छ अहिले चाहिँ। ल यता सबैजना ल चिया खाँदै हुनुहुन्छ।
माइज्यू चिया खान लाको।
अब एकछिनपछि काम सिद्धिएर खाजा खाने।
ल नमस्ते सबैजनालाई। आज फेरि हामी यो झारो गर्ने क्रममा चाहिँ चिया पिउने कार्यक्रम छ। अब यसको बादमा फेरि नास्ताको कार्यक्रम।
ल है, हामी यसरी माटो बोक्या बोकै छौँ। अब हामी दुई खेप मात्रै गरेर त्यहाँबाट खाजा खाने हो। दुई खेप गरेर खाजा खाने है दाइ। अब त पुग्यो होला, धेरै बोक्यो हामीले। ल यस्तै छ हाम्रो झाराहरू। ल है, अहिले चाहिँ हामी यहाँ खाजा खान लागिसक्यो, भएन नि। ल सबैजना, ल हावाहुरी पनि भयो, यहाँ पानी असिना पर्न लागिसक्यो। यहाँ मासुको झोल है दाइ, भात। अँधेरो भयो अहिले त, हेर्नु न भिडियो त सबै अँधेरो आएको। ल हाम्रो माया नानी, रूपा भाउजू, माइजू सबै खाँदै हुनुहुन्छ। अब खाएपछि भेटौँला है। कति धेरै भात दिएको मैले फेरि। ल जित्दै खानु, बस्ने ठाउँै भएन है। त्यो यो नथुपारेको भए त हुन्थ्यो के रे। ल है, हाम्रो खानपिन यसरी भइरहेछ अहिले। हाम्रो काम सकिएर यहाँ उभिएर यहाँ झोल त सबैलाई चाहिने के है। कत्रो पानी पर्यो भाइ, आमा हेर्नु त, अस्ति नानी आयो। हेलो, के हो, सुक्खै छ त खाना त। अगाइ नै क्या हो, अहिले त फ्ल्यासै आएन। ओहो कति अँध्यारो आएको अहिले त। ल सबैजना अहिले लगभग खाना खाइसक्यो। मौसमको यस्तो छ फेरि हालत है, के गर्नु। खानु खानु।
यी त मलाई खुसी म, किनभने एउटा चाहिँ हाम्रो युवाहरूको बिचमा, हाम्रो समाजको बिचमा एउटा चाहिँ अब बुद्धिजीवी र एउटा चाहिँ सिनियर मान्छे उमेर गएको अब बुढापाकाहरू भइदियो भने बेसी खुसी लाग्छ, हामीलाई आँट हुन्छ। यस्तो प्रकारले चाहिँ आज हाम्रो यो समाधिमा ट्रस्ट बनाउने काम र समाधि बनाउने काम, चिता बनाउने काम, त्यसको अलावा यो चौताराबाट चाहिँ उहाँ समाधिसम्म जाने यो पक्का सिँढी, रेलिङ सहितको सिँढी बाटो सम्पन्न भएको छ। र त्यसको अलावा पनि आज यहाँको साफसफाइ बसेको यो गिट्टी यो बालु उहाँ थियो, उहाँ अब त्यस्तै किसिमको खपै तयार थियो, तयार भएर साँघुरो हुन्थ्यो, त्यहाँ कचडा हुन्थ्यो। त्यस कारण हामीले छिटोभन्दा छिटो झारेर यसलाई चाहिँ व्यवस्थित गर्न खोजेको थियो, त्यो गरियो। सबैले साथ दिनुभएको हो। यो हामीले चाहिँ पटक पटक भनेको छु हामीले कि यो संरचनामा खर्च भएको कारण के हो त भन्दाखेरिमा हामीले धेरै काम गरेको छ क्या, बढ्ता काम गरेको छ।
ए खाना चिसो भइसक्यो होला भाइ।
किनभने त्यो इन्जिनियरको एस्टिमेटमा उसको चाहिँ सामानको पैसा र यहाँ चाहिँ मिस्त्रीको ज्यालाको मात्रै लिन्छ तिनीहरूले, अरू केही पनि एस्टिमेट गर्दैन। हामीले त यो म त्यहाँदेखि चोर्नु अब है, अनि त्यो ठुलो गरेको, त्यो फराकिलो गरेको, राम्रो गरेको त्यो कोही एस्टिमेटमा छैन। त्यो हाम्रो खुसीले राम्रो होस्, गतिलो होस्, बलियो होस्, अलिकति दिगो होस् भनेर हामीले त्यो गरेको हो। पैसा पनि धेरै खर्च भएको छ अनि दुःख पनि पायौँ हामीले, तर संरचना राम्रो बनेको छ। त्यो खाइलम्बले विषय जम्मै न लम्बले जम्मै भेरबी हाम्रो एउटा चाहिँ अलिकति अगुवा मान्छे त चाहिन्छ, यसो गरौँ उसो गरौँ, फलान ढिलान सल्लाहले मल्लाहले भन्ने एउटा त्यस्तो किसिमको व्यक्तित्व चाहिन्छ, त्यस्तो समूह त चाहिन्छ भन्ने पनि त्यो व्यक्तिले त्यो समूहले भनौँ न एउटा कार्य समितिले गरेको कुराहरू भनेको कुराहरू अब गाउँले मानिदिनु भयो, आइदिनु भयो, सबैले सहयोग गर्यो, दुःख गर्यो। हामीले दुःख गर्ने, हामीले धन्यवाद दिने हो क्या। हामी धन्यवाद दिने पनि हामी नै हो, दुःख गर्ने पनि हामी हो, सबै कुरा हामी हो।
हामी हो, समाज हामी हो, जम्मै हामी हो, हामी सबै मिलेर भएको यो कुरा। अब चाहिँ नि यो चौतरा पनि बनाउनु छ। अब अहिलेको साललाई चाहिँ अलिकति अब आराम गरौँ यो वर्षमा। अर्को जो लाग्ने बित्तिकै यो चौतरा योजना परेपछि हामीले यो चौतरालाई पनि गर्नु छ। अहिले अलिकति ढाँचा चाहिँ बनाइसकेको छ हामीले। र आजको दिनमा त्यो माथि समाधिको इलाका साफसफाइ गरिसकेपछि यो सिमीको बोटले चाहिँ डेकोरेसन गरौँ, यो कुरामा पुरौँ, माटो राखौँ, यो माथि भन्ने माटो हालौँ भन्ने त्यो पनि प्लानिङ थियो, त्यो पनि भयो। किन बेलुकीलाई के भन्छ भाइ सदाको भन्दा है आज लास्ट दिन पनि थियो। अनि आज मैले सोचेको थिएन यतिजना मान्छेले यो काम भ्याउँछ कि भनेर होइन। आज सायद दिन राम्रो हुन्थ्यो भने सबै हामीले रङ रोगन पनि गरिसक्छ। अहिले प्राइमर मात्रै लगाएको छ। यहीँ मलाई आएमा यहाँतिर बेले छाउमा म छोक्न हो कि होइन? हो।
एकदम राम्रो दिएछ।
यो काम तिनीहरूले के जो छ
यो श्रेय सबै तपाईँ हामी सबैजनालाई जान्छ।
चौथो धाराभन्दा आज धेरै काम गरेको हामीले जम्मै मिलेर जम्मै हेरेर है।
हजुर।
सायमै पनि के जो होता थिएन, सधैँ भएको थिएन। यतिजना 50-60 जना झारले गरेको काम त नै यति काम भ्याउला आज भनेर सोचेको काम कहिले पनि भ्याएको थिएन। कहिले विषय खाइमा नाइयो खाइमा ठोक्या आला सत्याबो खाइमा के खाइमा के त्यतिखेर पनि भएको यो काम। तर सधैँको धाराभन्दा आजको धारामा काम बेसरी भयो। आज लास्ट दिन पनि थियो, अलिकति पानीले अलिकति डिस्टर्ब गर्यो भने त के खाएर पनि नआयो, त्यही बराबरै राम्रो भयो, रमाइलो भयो।
रमाइलो है।
हामीले सबैजना बुढाहरूलाई पनि बोलाएको थियौँ, कार्यकर्तालाई पनि उहिलो बुढाहरू आइपुग्नु भएन, उहाँलाई आफ्नो आफ्नो आउनु छ।
फुकै खानुभयो खाना। अघि दुध राख्नु भएको होइन, दुध के दुध चिया पकाउँदा नि।
ल हाम्रो तर्फबाट चाहिँ हाम्रो टोलीको कार्य समिति, हाम्रो चाहिँ यो सल्लाहकारज्यूहरूबाट र यो चानगढा निर्माण समितिको अध्यक्ष लगायत उहाँको कार्य समितिबाट सबैलाई धन्यवाद छ। खाले झिल्लै हो, यहाँ मिल्नै पर्छ, गर्नै पर्छ। समाजले गर्न लाग्यो भने, मिल्यो भने सबै काम गर्न सकिन्छ, असम्भव केही पनि छैन। हौ ल ल त मलाई धन्यवाद छ तर्फले।
त्यसमा स्पोन्सर गर्नेहरूको म नाम भनिदिन्छु है। आजको पिकनिकमा स्पोन्सर गर्नेहरूको नाम माया गुरुङबाट 2000, खै ताली बजाउनुहोस्।
माया हो, फेरि माया त थुप्रो छ नि।
हाम्रो भीमकुमारी गुरुङ माया गुरुङबाट 2000 है। अनि बेका भाइले 500 रुपियाँ, पूर्ण सोल्टीले पहिला 1000 रुपियाँ दियो, फेरि भनेको फेरि ल 2000 दिन्छु भनेर फेरि 1000 रुपियाँ दियो, 2000 भयो। उहाँलाई पनि धन्यवाद। एम प्रसादबाट 2000, सुब्दार एम प्रसाद उहाँ अझै आज त श्रीमान श्रीमती आएर काम गर्नुभयो, उहाँलाई धेरै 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 धन्यवाद। हाम्रो क्षेत्र दाईबाट 2000।
छ्याजलो नमस्ते फेरि पनि मेरो सम्पूर्ण युट्युब परिवारलाई। हाम्रो झाराको भिडियो चाहिँ त्यो दिन म इन्ड गर्न पाएन, किनभने चाहिँ एकदमै ठुलो असिना पानी परेको थियो, मोबाइल पनि स्विच अफ भयो, त्यही भएको भएर अनि घर गएर चार्ज गरेर भिडियो एन्ड गर्नु पर्यो भनेको फेरि लाइट पनि नरहेछ कि, त्यही भएको भएर चाहिँ मैले भोलिपल्ट मेरो यो भिडियो एन्ड गर्न गइरहेकी छु। हजुरहरूले पक्कै पनि यो झाराको भिडियोहरू अन्तिमसम्म हेरिदिनु भयो होला। के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला र के के सुधार्नु पर्ने त्यो पनि भनिदिनु होला, ताकि आउने भिडियोहरूमा मैले त्यो कमी कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्नेछु। र यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानलको नाम रहेको छ रबिता गुरुङ R07 रहेको छ, कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यदि अनि मेरो भिडियोहरूलाई पनि लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै मेरो यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, thanks for watching, see you next video.